हिंसा प्रभावित महिला तथा बालबालिकाहरूलाई न्यायिक सुरक्षाका लागि हिमाली जिल्ला दोलखामा जिल्ला सेवा केन्द्र अर्थात् सेफ होम निर्माण थालिएको छ। जिल्ला सदरमुकाम चरीकोटमा सेफ होम निर्माण सुरु भएपछि हिंसा प्रभावित महिला तथा बालबालिकाले न्याय पाउने आशा जागेको छ। सेफ होम निर्माण भएसँगै पीडितहरूले न्यायिक सुरक्षाका लागि अनुसन्धानमा थप सहयोग मिल्ने विश्वास लिएको छ। जिल्लामा सेफ होम नहुँदा पीडितहरू विभिन्न व्यक्ति तथा गैरसरकारी संस्थाको सहयोगबाट सञ्चालित आवास गृहको छाप्रोमा बस्न बाध्य थिए।
घरमा त बस्नै दिँदैन, कुटेर मात्रै बस्छ, बस्न दिँदैन। अनि यहाँ आएर बसेको वर्ष दिन भयो।
घरमा बस्नै दिएन अनि यहाँ आएर बसेको। वर्ष दिन भयो यहाँ बसेको। पहिला रोडमा बसेको थिएँ, सडकमा बसेर अनि यहाँ आएको।
2066 साल महिला हिंसा विरुद्धको वर्ष घोषणा भएपछि सरकारले प्रत्येक जिल्लामा सेफ होम निर्माण गरी महिला तथा बालबालिकामाथि हुने हिंसाको सूक्ष्म अध्ययन, अनुसन्धान र समाधानका लागि पहल गर्ने नीति लिएको थियो। हालसम्म पनि दोलखामा भने सेफ होम बन्न नसक्दा पीडितहरू समस्यामा थिए। तर प्रदेश सरकारको 35 लाख रुपैयाँ लागतमा जिल्ला समन्वय समितिको नाममा रहेको जग्गामा गत शनिबारबाट जग हालेर सेफ होम निर्माणको काम थालिएको छ। सेफ होम बनेपछि पीडितको आत्मबल बढ्नुका साथै सुरक्षित बास र जीविकोपार्जनका लागि सिप पाउने अपेक्षा गर्दै पीडितहरूले आत्महत्या जस्ता गम्भीर निर्णय नलिने विश्वास लिएको छ।
असाध्यै आवश्यकता थियो, सबैले महसुस गरेको। अहिले पनि हिंसा प्रभावित महिलाहरूलाई राख्नको लागि व्यवस्थित घरहरू नभइरहेको र उहाँहरू चाहिँ आफ्नो जुन हिंसामा पर्नुभयो बस्ने ठाउँ र घरमा फेरि फिर्ता हुनुपर्ने भएको कारणले पनि आफ्नो केसहरूलाई, आफ्नो भएका घटनाहरूलाई बाहिर ल्याउन सक्नुभएको थिएन र सरकारले यो सहयोग गरेर सेफ हाउस बनायो भने पक्कै पनि त्यस्ता घटनाहरू बाहिर आउने गर्छन् र उहाँहरू पनि सुरक्षित रहनुहुन्छ।
भीमेश्वर नगरपालिकाको न्यायिक समितिमा पनि हिंसा पीडित महिलाहरू चाहिँ निवेदन लिएर आउनुहुन्छ। मिलाउन सकिने अवस्थासम्मको घटना छैन र मिलाउन सकिएन भने कहाँ व्यवस्थापन गर्ने भनेर अहिलेसम्म चाहिँ हामीलाई अप्ठ्यारो थियो। जिल्ला प्रहरी कार्यालयलाई अप्ठ्यारो थियो, हामीलाई अप्ठ्यारो थियो, प्रशासनलाई अप्ठ्यारो थियो, ओसिएमसीलाई अप्ठ्यारो थियो होइन। तर अब चाहिँ हामीलाई सजिलो भएको छ। जति पनि हिंसा पीडित महिला तथा बालबालिकाहरू आउनुहुन्छ उहाँहरूलाई यहाँ व्यवस्थापन गर्नको लागि भीमेश्वर नगरपालिकाको न्यायिक समितिलाई सजिलो हुने हामीले महसुस गरेका छौँ।
आवाज नेपालद्वारा सञ्चालित स्नेह केन्द्रको तथ्याङ्क अनुसार 2069 साल यता जिल्लामा प्रत्यक्ष अप्रत्यक्ष गरी करिब 2500वटा महिला तथा बालबालिका सम्बन्धी हिंसाका घटनाहरू भएका छन्, जसमा करिब 300 जनाको पुनर्मिलन, 35 जनालाई जीविकोपार्जन सिप दिएर आत्मनिर्भर बनाउने काम भएको छ भने 10 जनाको पुनर्स्थापना भएको छ।
यो आर्थिक वर्षभरिमा जबरजस्ती करणीको 19वटा मुद्दा दर्ता भएको छ भने उद्योगतर्फ 7वटा मुद्दा दर्ता भएको छ। पछिल्लो समय यो लकडाउनको अवधिमा भित्र मात्रै हेर्ने हो भने 7वटा जबरजस्ती करणी र 2वटा उद्योगतर्फ 2वटा मुद्दा दर्ता भएका छन्। यो लकडाउन लम्बिएसँगै हामीले अब यो घरेलु हिंसामा बढ्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै नेपाल प्रहरीको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशालयले अनलाइन उजुरी लिने सिस्टमहरू पनि गरेको छ। कतिपय अवस्थामा सिधै प्रहरीको हटलाइन 100 वा 104मा पनि, जस्तो महिला तथा बालबालिका हराएको सन्दर्भमा 104मा पनि खबर गर्न सकिने अवस्थाहरू पनि रहन्छ।
जिल्ला सेवा केन्द्र निर्माण उपभोक्ता समिति मार्फत निर्माण सुरु गरिएको सेफ होम असार मसान्तभित्रै बनिसक्ने लक्ष्य राखिएको छ। हाललाई 5 कोठाको एक तले मात्र बन्ने भवन 3 तलाको बनाइनेछ। प्रदेश सरकारको सहयोगमा चालु वर्ष बागमती प्रदेशको दोलखा सहित 6 जिल्लामा सेफ होम निर्माणका लागि बजेट छुट्याइएको थियो। तर कोरोनाको संक्रमण रोकथामका लागि गरिएको लकडाउनका कारण दोलखामा भर्खरै मात्रै सेफ होम निर्माण सुरु गरिएको छ।
तीन तले भवन हो र अहिले एक तला मात्रै बन्छ र क्रमशः यो चाहिँ अर्को वर्ष गर्दै पुरा हुन्छ र यसमा मूलतः यो हिंसा पीडित महिलाहरू, बालबालिकाहरू जसलाई चाहिँ आवश्यक पर्छ उहाँहरूलाई चाहिँ राख्नको लागि यो सुरक्षित आवास गृह सेफ हाउसको चाहिँ यो निर्माण भएको हो र यो जिल्लाकै लागि चाहिँ एउटा गौरवको कुरा हो। यो सबै चाहिँ हिंसामा परेका पीडितहरूलाई चाहिँ यहाँ उद्धार गर्ने र उनीहरूलाई चाहिँ जीवनयापन गर्न सिकाउने, त्यसपछि उहाँहरूको चाहिँ घरमा नै अथवा चाहिँ उहाँहरूलाई पुनर्स्थापना गर्ने गरी र यसलाई चाहिँ एउटा अस्थायी सेल्टरको रूपमा चाहिँ हामीले त्यसरी प्रयोग गर्नेछौँ।
हिंसा प्रभावित महिला तथा बालबालिकाहरूलाई न्यायिक सुरक्षाका लागि करिब 10 वर्ष अघि नै लिएको नेपाल सरकारको नीति बल्ल बन्न लागेको छ। तर ढिलै भए पनि जिल्लामा सेफ होम निर्माण कार्यको थालनीले हिंसा प्रभावित महिला तथा बालबालिकाले न्यायिक सुरक्षा पाउने आशा जागेको छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट।